आफ्नो बुढीलाई छोरालाई खुसी राख्नको लागि आफ्नो देश छोडेर विदेश आएको हुन्छ। आफ्नो छोराको भविष्य बनाइदिनको लागि विदेशमा दिनभरि ड्युटी गर्छ। जब ड्युटी सकेर रुममा जान्छ, आफ्नो बुढीलाई मिसकल मार्छ अनि कुरा गर्ने गर्छ। हर दिन यसै गरेर नै उसको दिन बितिरहेको हुन्छ। एक दिन कोरोना भाइरस भन्नेले उसको होटेल 15 दिनको लागि बन्द भएको हुन्छ। त्यो कुरा सुनाउनको लागि आफ्नो बुढीलाई ओ हत्तपत्त आफ्नो ड्युटी सकेर रुममा जान्छ अनि बुढीलाई मिसकल मार्छ। उसको मनमा कतिखेर आफ्नो बुढीलाई हाम्रो होटेल 15 दिनसम्म बन्द भएको छ कोरोना भाइरसले गर्दा, अब 15 दिनपछि मात्र ड्युटी जाने रे भनेर उसलाई सुनाउनको लागि मिसकल मारेको हुन्छ। अनि उसको बुढी अनलाइन आउँछ। उसको फेसबुकमा कसैले प्रोफाइलमा फोटा राखिदिएको हुन्छ। अनि उसको बुढीले सोध्ने गर्छ, हजुरको प्रोफाइलमा कसको फोटा हो, को मान्छे हो यो, हजुरले चिन्नुहुन्छ भन्छ। अनि बुढाले भन्छ, नाइ म त चिन्दैन नि, को हो, कसैले प्रोफाइलमा राखिदिएको होला। अनि उसको बुढी उताबाट झर्केर रिसाउँदै भन्छ, तिमी यस्तै नै हौ, मलाई थाहा छ, पहिलेदेखि नै तिमी यस्तै थियौ, तिमी धेरै केटीहरूसँग कुरा गर्छौ, तिम्रो पासवर्ड मलाई देऊ भन्छ। किन तिमीलाई मेरो पासवर्ड चाहियो भनेर सोधेको हुन्छ। अनि उसको बुढीले भन्ने गर्छ, मलाई तिम्रो माया चाहिँदैन, मलाई तिम्रो फेसबुकको पासवर्ड देऊ, त्यति भए पुग्छ मलाई, मलाई तिम्रो माया चाहिँदैन। जब उसको मनमा मन छिया छिया भएको हुन्छ, जसको लागि आफ्नो देश छोडेर विदेशसम्म आएको हुन्छ, जसको खुसीको लागि आज उसैले नै भन्ने गर्छ, मलाई हजुरको माया चाहिँदैन, हजुरको फेसबुकको पासवर्ड दिए पुग्छ, मलाई हजुरको माया चाहिँदैन, हजुरको फेसबुकको पासवर्ड दिए पुग्छ। आफ्नो देश छोडेर विदेश मरुभूमि ठाउँमा आएको हुन्छ, आफ्नो बुढीको छोराको खुसीको लागि। उसले खाई नखाई आफ्नो फ्यामिलीलाई खुसी बनाएको हुन्छ। दिनभरि काम गरेर रुममा जान्छ, कहिले त भोकै सुतेको हुन्छ, तब पनि आफ्नो बुढीलाई फोन गरेर भन्ने गर्छ, ल कान्छे म त खाना खाएर सुतेको छु, तिमीले खाना खायौ कि नै, बाबुलाई खाना खुवायो कि नै भनेर सोध्ने गर्छ। उसले भोकभोकै सुत्दाको पीडा त जो भोकको पेटले सुतेको हुन्छ उसलाई मात्र थाहा हुन्छ। दिनभरि काम गरेर आफ्नो रुममा आएर भोकै सुत्नु पर्दाको पीडा जो भोकै सुतेको हुन्छ नि उसलाई मात्र थाहा हुन्छ। तब पनि आफ्नो बुढी छोरा खुसी हुन्छ भनेर भोकको पेट भए पनि ल म त भर्खरै खाना खाएर सुतेको, तिमी खायौ कि नै भनेर सोध्ने गर्छ। आफ्नो बुढीको छोराको खुसीको लागि आफ्नो देश छोडेर विदेशसम्म आएको थियो। तर उसको बुढीलाई आफ्नो बुढाको भन्दा धेरै माया फेसबुकको पासवर्डसँग रहेछ। अनि त्यो दिनदेखि न त उसको बुढीको म्यासेज नै हेऱ्यो, न त उसको बुढीको कल नै हेऱ्यो। जति उसको बुढीले म्यासेज गरे पनि उसले म्यासेज हेरेन।